नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेसँगको हालको सहकार्यबारे स्पष्ट पार्दै कांग्रेस एमालेसँग मिसिएको नभई फोहोर सफा गर्न गएको बताएका छन्। उनले हालको सत्ता गठबन्धनप्रति आफ्नै असन्तुष्टि व्यक्त गर्दै जनताले अपेक्षा गरेको जस्तै सुधार ल्याउन नसकेको स्वीकारोक्ति समेत गरेका छन्। काठमाडौँमा मंगलबार बौद्धिक पेसाकर्मी अभियान परिषदले आयोजना गरेको नयाँ वर्षको शुभकामना आदानप्रदान कार्यक्रममा बोल्दै थापाले दुई ठूला पार्टी मिलेर सरकार बनाउँदा संविधानमा अपेक्षित सुधार र शासन प्रणालीमा सुधार ल्याउने ठूलो अपेक्षा गरिएको भए पनि त्यो काममा ढिलाइ भएको स्वीकार गरेका छन्। थापाले माओवादी द्वन्द्वपछिको 10 वर्ष परिणाम व्यवस्थापनमा नै बितेको भन्दै अब विकास र कार्यान्वयनको चरणमा प्रवेश गर्नुपर्ने बताएका छन्। 2060देखि 2070 सालसम्म माओवादी हिंसाले सिर्जना गरेको समस्याको व्यवस्थापनमा 10 वर्ष बितेको उनको भनाइ छ। संविधान पनि बनेको र प्रणाली पनि बनेको भन्दै अब दौडने बेला आइसके पनि अहिले उल्टै ठूलो अलमलमा आफूहरू परेको स्वीकार गरेका छन्।
2060 सालदेखि 70 सालसम्मको 10 वर्ष ल ठ्याक्कै हामीले गणना गऱ्यौँ भने हाम्रो 10 वर्ष माओवादी हिंसाले सृजना गरेका जति पनि परिणामहरू जे कुरा रहे त्यसको व्यवस्थापन गर्दाखेरि हाम्रो 10 वर्ष बित्यो। 70देखि 80सम्मको 10 वर्ष प्रारम्भिक रूपमा त्यसको व्यवस्थापन गरिसकेपछि त्यसलाई दिगो रूपमा त्यसको समाधान खोज्ने क्रममा संविधान बनाउने, चुनाव गराउने क्रममा अर्को हाम्रो 10 वर्ष बित्यो। वास्तवमा यो कस्तो बेला आएको भने बल्ल हामीले 10, 15, 20 वर्ष लगाएर बल्ल हामीले हाम्रो इन्फ्रास्ट्रक्चर भनौँ, स्केलेटन भनौँ, हामीले ठिक बनाएको अवस्था हो। अब हाम्रो दगुर्ने बेला हो। अब ल, अब सकियो, अब संविधान पनि बन्यो, सिस्टम पनि आयो, त्यहाँभित्र समस्याहरू छन्, त्यसलाई सम्बोधन गर्ने, त्यसलाई सच्याउने कुराहरू छँदैछ। अब मुख्य रूपमा चाहिँ अब गभर्नेन्सको कामहरू गरेर अगाडि बढ्ने भन्ने बेलामा आइसके पछाडि चाहिँ यो बेलामा धेरै ठुलो अलमलको जस्तो अवस्था सिर्जना भएको छ।
एमालेसँगको सहकार्यलाई लिएर उठेका आलोचनाबारे थापाले कांग्रेस एमालेमा मिसिएको नभई भित्रको फोहोर सफा गर्न मात्र गएको बताएका छन्। फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ, त्यसैले बाहिरबाट हेर्दा फोहोरै देखिन्छ, तर हामी मिसनमा गएका होइनौँ, उनले भनेका छन्। थापाले वर्तमान सरकार अपेक्षित गतिमा अगाडि बढ्न नसकेको भन्दै सरकारको काम गर्ने गति कछुवाको भएको टिप्पणी गरेका छन्। गगन थापाले यस अभिव्यक्तिको नेपाली कांग्रेसभित्र सत्ता समीकरणप्रति असन्तोष र सरकार सञ्चालनको ढिलासुस्तीप्रति गम्भीर प्रश्न खडा गरेको देखिन्छ। अब कांग्रेसले सत्ता साझेदारीभित्रै रहेर सुधार ल्याउन कति सक्दछ भन्ने बहस हेर्न बाँकी छ।